सबैभन्दा पहिला चाहिँ उहाँहरूले यो रोग कसरी सर्छ भन्ने कुरामा ज्ञान हुन आवश्यक छ। लम्पी स्किन डिजिज चाहिँ खास गरी यो गाई भैँसीमा लाग्ने विषाणुबाट लाग्ने रोग भएको र यो रोग चाहिँ विशेष गरी लामखुट्टे, झिँगा, किर्ना आदिको टोकाइबाट सर्ने भएको हुँदाखेरि यस्तो समयमा कसरी भनौँ न पशुवस्तुलाई चाहिँ लामखुट्टे, किर्ना, झिँगा आदिको टोकाइबाट जोगाउन सकिन्छ त्यो कुरामा उहाँहरूले ख्याल गर्नु पर्यो। हुन त यो आफैमा चुनौतीपूर्ण कुरा हो, किनभने हामीले घरमै भित्र आफू बस्ने ठाउँमा त लामखुट्टे झिँगाबाट हामी टाढा राख्न सक्दैनौँ भनेदेखि, तर पनि सरसफाइ गऱ्यौँ होइन, त्यस्तै भनौँ न अब यो पशुको शरीरमा किर्नाहरू पर्न सक्छ, त्यसको लागि हामीले औषधि गर्न सक्छौँ, शरीरमा लगाउन सक्छौँ, सुई लगाउन सक्छौँ। तसर्थ यसरी किर्नाहरूबाट पशुलाई जोगाउन सकिन्छ र सरसफाइ गऱ्यौँ भनेदेखि झिँगा लामखुट्टेको सङ्ख्यालाई कम गऱ्यौँ भनेदेखि यो रोग सार्ने जुन वाहकहरू छ, हामीले भेक्टर भन्छौँ, त्यसको सङ्ख्यालाई न्यूनीकरण गरेर रोग सर्नबाट कम गर्न सक्छौँ। र अर्को कुरा भनेको चाहिँ यो रोग विशेष गरी सिधा पशुहरूसँग, बिरामी पशुसँग सम्पर्क भयो भने पनि सर्न सक्छ। त्यसैले यस्तो बेलामा सकेसम्म नयाँ पशुहरू खरिद नगर्ने, गर्ने पर्यो भने पनि कम्तीमा पनि 14 देखि कम्तीमा पनि 14 दिन चाहिँ त्यो पशुलाई अलग्गै राख्ने। हामीले कहिलेकाहीँ के बुझेको छौँ भन्दाखेरि पशुहरू ल्याउनुहुन्छ, ल्याइसके पछाडि मिसाए पछाडि रोग देखियो भनेर भन्नुहुन्छ। तसर्थ उहाँहरूले के बुझ्नु पर्यो भन्दा यो ओथारो अवधि भन्छौँ, कम्तीमा 14 दिन पशुलाई अलग्गै राख्ने, त्यस पछाडि कुनै पनि लक्षण देखाएन भनेदेखि बल्ल उसलाई चाहिँ अरू बथानसँग मिसाउनु पर्यो होइन। र अर्को कुरा भनेको बिरामी पशु आफ्नोमा भइसके पछाडि अन्यत्र फैलिन नदिन पनि आफ्नो भूमिकालाई सम्झिनुपर्छ। तसर्थ आफ्नो घरमा, आफ्नो गोठमा पशु बिरामी देखियो भनेदेखि त्यस्तो पशुलाई आफूले अलग्गै राख्ने, किनभने यो रोग अरूलाई पनि सार्न सक्छ। तसर्थ त्यस्ता पशुहरूलाई अलग्गै राख्ने, उनीहरूको स्याहार सुसार छुट्टै तरिकाले गर्ने र त्यस्ता पशु वस्तुलाई चराउन नलैजाने, बिक्री वितरण पनि नगर्ने, यस्ता कामहरू गरेर उहाँहरूले आफ्नो पशुलाई रोक्न सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो रोग विरुद्ध हामीले समयमा नै खोप लगाउन सक्यौँ भनेदेखि यो रोग लाग्न सक्दैन। तसर्थ हामीले पशुलाई अहिले अब जस्तो हाम्रो पशु सेवा विभागबाट नै हामीले खोप वितरण गरिरहेको छौँ। लगाउने कार्यक्रम चाहिँ प्रदेशबाट अथवा स्थानीय तहबाट भइरहेको छ। हामीले पशु सेवा विभागबाट चाहिँ निःशुल्क रूपमा वितरण हामीले गरिरहेका छौँ र यो खोप पर्याप्त छैन, किनभने पशुको सङ्ख्या भनौँ न धेरै रहेको छ, तर हामीले उपलब्ध गराउने खोप भनेको जम्मा 14,60,000 रहेको थियो र तैपनि जहाँ बढी सङ्क्रमण फैलिन सक्छ, जहाँ बढी जोखिम छ, त्यस्ता पशुहरूलाई हामीले रिस्क बेस्ड स्ट्राटेजी भ्याक्सिनेसन भन्छौँ, जहाँ बढी जोखिमको आधारमा हामीले खोप लगाउन सक्छौँ यस्तो बेलामा। र त्यति खोपले अहिले पुगेन भनेदेखि हामी नयाँ खोपको प्रक्रियामा पनि रहेका छौँ। त्यो खोप आउन केही कानुनी हामीले चाहिँ विधि अपनाउनु पर्छ, तसर्थ केही समय लाग्न सक्छ र त्यतिन्जेलसम्मको लागि आफ्नो पशुवस्तुलाई जोगाउनलाई यहाँहरूले निजी प्राइभेट सेक्टरमा जुन एग्रोभेट्सहरूमा छ त्यहाँबाट पनि यहाँहरूले चाहिँ खोप खरिद गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो रोग लागेको शङ्का लाग्यो भनेदेखि चाहिँ ज्वरो आउनुबाट सुरु हुन्छ। पशुमा अब ज्वरो आउन थाल्छ र त्यस पछाडि बिस्तारै उनीहरूको नाकबाट सिगानहरू बग्न थाल्छ, दानापानी खान छोड्छ। त्यस पछाडि चाहिँ दुधालु पशु रहेछ भनेदेखि दुधहरू उत्पादन घट्छ, 50%, 60, 70%सम्म दुधहरू घट्न सक्छ। सो यो चाहिँ सुरुवाती लक्षण हो। त्यसपछि बिस्तारै उनीहरूको शरीरको छालामा ससाना गाँठागुठीहरू देखा पर्न थाल्छ। पहिला सुरुमा केही सङ्ख्यामा देखा पर्छ र बिस्तारै शरीरभरि नै यो ढाकिन पनि सक्छ। यसको यो हुन त अन्य रोगहरूमा पनि छ जसमा चाहिँ गाँठागुठीहरू आउँछ, तर यो रोगमा चाहिँ अहिले अब सिजन यो रोगको भएको हुँदाखेरि अलिकति बढी यो बेलामा चाहिँ छालामा गाँठागुठी देखिन थाल्यो भनेदेखि यो रोग लागेको शङ्का गर्न सकिन्छ। यसको आकारको कुरा गर्दाखेरि यो चाहिँ सानो एउटा भनौँ न केराउको गेडादेखि लिएर यो चाहिँ एउटा टेबल टेनिसको बल जत्रो आकारकोसम्म गाँठागुठी हुन्छ र बिस्तारै त्यो गाँठागुठीहरू केही दिन पछाडि फुट्न थाल्छ, त्यहाँबाट घाउहरू भनौँ न घाउ बढ्न थाल्छ। र कतिपय पशुहरूमा चाहिँ हामीले जोर्नीहरू सुन्निएको, जोर्नीमा खुट्टामा पानीहरू जमेको त्यस्तो पनि देख्छौँ। र शरीरमा यो लसिका ग्रन्थि भन्छौँ हामीले, शरीरका विभिन्न भागमा लिम्फ नोड्सहरू हुन्छ, तिनीहरू सुनिन थाल्छ। तर त्यो भनौँ न किसान वर्गबाट त्यो लिम्फ नोड्सको पहिचान गर्न चाहिँ गाह्रो हुन्छ। मैले अघि भनेका लक्षणहरूको आधारमा उहाँहरूले चाहिँ रोगलाई पहिचान गर्न सक्नुहुन्छ। होइन, यो यस्तो छ, विषाणुजन्य रोग भएको हुँदाखेरि यसको कुनै ठोस उपचार चाहिँ छैन होइन। अरू धेरै रोगहरू छ जुन जीवाणुजन्य होला, ढुसीजन्य होला, तिनीहरूको उपचार सम्भव छ होइन। यो रोगको उपचार चाहिँ ठ्याक्कै भन्नुपर्दा उपचार हामीले गरेर उपचार गर्ने चाहिँ सम्भव छैन होइन। तर यो रोग यस्तो प्रकृतिको रोग हो कि यो आफैमा मृत्युदर धेरै छैन। जस्तो हामीले 2-3% भन्छौँ, 100वटा गाई बिरामी भयो भनेदेखि जम्मा 2-3वटा मर्ने हो र त्यो मर्ने पनि यदि हामीले समयमा नै त्यसलाई चाहिँ रोगको निदान गर्न सक्यौँ, उनीहरूलाई उपचार गर्न सक्यौँ भनेदेखि हामीले ठिक गर्न सक्छौँ। जस्तो यो रोगमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ पशुलाई बलियो बनाउनु पर्यो, रोगसँग लड्ने क्षमता वृद्धि गर्नु पर्यो। यो बेलामा उनीहरूलाई पौष्टिक तत्त्वहरूको आवश्यक पर्छ। सो सकेसम्म उनीहरूलाई एकदमै पौष्टिक तत्त्वयुक्त आहारहरू हामीले दिनुपर्छ ताकि उनीहरूले रोगसँग लड्ने क्षमता वृद्धि विकास गर्न सकोस्। त्यस पछाडि घाउ हुन्छ, घाउबाट अरू सङ्क्रमणहरू फैल्यो भनेदेखि जटिलता हुनसक्छ। तसर्थ रोग लागेको र घाउहरू देखा पर्न थालिसके पछाडि त्यसलाई चाहिँ उपचार गर्ने, घाउहरूलाई सङ्क्रमण हुन नदिन एन्टिबायोटिक्सहरू प्रयोग गर्न सक्नुहुन्छ, ज्वरोको दबाईहरू दिन सक्नुहुन्छ, छालामा चिलाउँछ, चिलाउने कम गर्ने दबाईहरू हुनसक्छ होइन। त्यसै गरी तपाईँको चाहिँ छालामा अरू सङ्क्रमणहरू नहोस् भन्नको लागि हामीले चाहिँ यो झिङ्गाहरू नपरोस् भन्नको लागि चाहिँ झिङ्गा नपर्ने दबाईहरू दिन सकिन्छ। यस्ता खालका औषधिहरू प्रयोग गऱ्यौँ भनेदेखि समय लाग्छ, यो करिब करिब तपाईँको 20 दिनदेखि 30 दिन समय लाग्छ र बिस्तारै यो चाहिँ पशुले अब रोगलाई जित्दै जित्दै जान्छ। यसरी उहाँहरूले चाहिँ आफ्नो पशुवस्तुलाई जोगाउन सक्नुहुन्छ। यो लम्पी स्किन रोगबाट विशेषतः गाई र भैँसीलाई यसले सङ्क्रमण गर्ने हो। गाई र भैँसीमा पनि गाईमा अत्याधिक यसको सङ्क्रमण देखिरहेका छौँ र खास गरी साना बच्चाहरू, किनभने यो रोगको खोप लगाउने उमेर भनेको हामीले 3 देखि 6 महिना पछाडि यो खोप लगाउने भन्छौँ। हुन त यदि माउलाई खोप लगाएका छौँ भनेदेखि कुनै यो 3 देखि 6 महिना पछाडि खोप लगाउने हो, तर माउलाई हामीले खोप लगाएका छैनौँ र त्यसबाट जन्मेको बच्चाको हकमा हामीले कुनै पनि उमेरमा त्योभन्दा अगाडि पनि हामीले खोप दिन सक्छौँ। तसर्थ साना बच्चाहरूमा जसमा खोप लगाएका छैनन् ती बच्चाहरू बढी जोखिम रहने सम्भावना रहन्छ र यो बच्चाहरूमा चाहिँ के हुन्छ भने रोगसँग लड्ने क्षमता पनि वृद्धि विकास नभइसकेको अवस्थाले गर्दाखेरि अलिकति बढी बच्चाहरूमा चाहिँ यो रोग देखिरहेको छ र जातको अथवा चाहिँ भनौँ न हामीले पशुको हिसाब गर्ने हो भनेदेखि चाहिँ गाई र भैँसीमा मात्रै देखिने यो रोग हो।